हाम्रो विचारमा 1-2 करोडभन्दा घटेको पैसा चाहिँ होइन।
कति कति?
किनार लागेको पैसा त हामीले यहाँ यति भेटायो भने यहाँ हुँदैन, अर्काले त्यति भेटायो होला, खोलाले नै त्यहाँबाट छल्काले कुदायो होला। अब हामीले भेट्दाखेरि यस्तै बाल्लामा यस्तै यस्तै काठ भएछ, यसै यस्तै पैसा काहीँ यस्तै पट्टिएका, काहीँ आधी, काहीँ यस्तै झारमा, काहीँ यस्तै यस्तै गरेर चाहिँ बसेका छन्। 20 गते बेलुका भल आयो 8 बजे राति, भोलिपल्ट बिहान 12 बजे हेर्दाखेरि खोलामा पैसै पैसा रहेछ।
हजुर, यो खोलाको बिचैबाट बगाएर ल्याएको हो कि अथवा के छरेको, यो खोलाको किनार किनार छरेको के हो?
पैसा त थरे तिनीहरू पैसा बगेको होइन सर, पैसा त थुप्रै पैसा बगेका गर्छन्।
तपाईँले चाहिँ कति बुझाउनु भयो प्रहरीलाई?
पैसा नक्कली होइन सर, पैसा सबै सकली। पैसा त यहाँदेखि त उहाँ हाम्रो साउटरको कोसीसम्म।
र यो यदि नक्कली हो भने यो मसी पनि बगेको हुन्थ्यो नि होइन?
हजुर हजुर, छैन।
मसी बगेको पनि छैन। दर्शकवृन्द नमस्कार। यति बेला म ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सिमानामा रहेको राम्चा खोलामा आएको छु। यो खोलालाई सिल्खु खोला भनेर पनि चिनिन्छ।
चिनिन्छ।
हामी यति बेला यो खोलामा भएको एउटा अचम्मको घटना लिएर आइसकेका छौँ। दाइको परिचय दिन्न।
मेरो छत्रबहादुर हो।
छत्रबहादुर बोगटी। यो खोलामा त पैसाको बाढी आयो भनेर भन्छन्, के हो खास?
पैसाको बाढी नै आयो सर। अब यो चाहिँ बेलुका 20 गते बेलुका भल आयो 8 बजे राति, भोलिपल्ट बिहान 12 बजे हेर्दाखेरि खोलामा पैसै पैसा रहेछन्।
हजुर
अनि अब त कस्ता पैसा आयो त, कहाँबाट आए भनेर हामीले खोतलस गऱ्यौँ।
हजुर।
खोतलस गर्दाखेरि अनि अब चाहिँ हामीले लिखु गाउँपालिका वडा अध्यक्षलाई पनि जानकारी गरायौँ। जानकारी गराउँदाखेरि त्यस्तो कहाँबाट भयो होला र भन्ने कुरा कुनै कुनै उहाँहरूले पत्याउनु भएन। नपत्याउँदाखेरि अनि हामीले चाहिँ किन मैले चाहिँ देखेको होइन, बच्चाहरूले टिपेका 10-12वटा टुकुरा हजारका र 500का भन्दा उताका पैसा होइनन्। त्यस्ता पैसा त त्यति टुकुरा नि हामी लान्छौँ, जानकारी गराउँछौँ भनेर प्रहरी चौकीहरूले लानुभयो आएर हेरेर। त्यस्तो कुरा भयो सर।
ए, कहाँदेखि कहाँसम्म तपाईँहरूले पैसा भेट्नुभयो दाइ?
हाम्रो यो दत्रुङ्गे पुलदेखिको लिएर यो तल कोसीको छेउ सिल्कु खोलासम्म नै तल।
सिल्कु खोलासम्मै तपाईँहरूले त्यसरी पैसा भेट्नुभयो।
हजुर हजुर, हामीले मात्रै नभेटाएर यहाँदेखि त सारा संसार जलाले यी संसारले नै टिपेर ल्यायो सर।
त्यो बाढी
त्यो अब यो खोलामा हिँड्ने जति वस्तु हेर्ने जलारी को थिए, अब त देखेका भेटेका याद गरेकाले पैसा त थरे तिनीहरू पैसा बगेको होइन सर, पैसा त थुप्रै पैसा बगेका गर्छन्। त्यस्तो भएको छ सर।
घटना कति गतेको हो ठ्याक्कै सम्झिनुहुन्छ?
20 गते बेलुका राति 8 बजे,
20 गते बेलुका राति 8 बजेदेखि तपाईँहरूले देख्न थाल्नुभएको।
8 बजे अस्ति हजुर खोलो आयो।
कसले देख्यो सुरु?
त्यसरी 20 गते बेलुका 8 बजे राति खोलो आयो याद भन्नु सर।
हजुर।
21 गते बिहान 12 बजे चाहिँ अनि अब पैसाको क्या यी बच्चाहरू बाहिर बस्न जाँदाखेरि खोलामा जाँदाखेरि पैसा भेट्यो।
ए, कसले भेट्यो सुरुमा चाहिँ?
सुरुमा मेरो छोराले भेटेछ।
ए हजुर।
मेरो छोराले भेटिसकेपछि अनि यो पैसा कहाँबाट ल्याइस्, यो पैसा कसको चोरिस् भनेर अहिले बच्चा छोला आउँछन् कराउँदाखेरि
कति कति भेटेको थियो सुरुमा?
सुरुमा 1000 एउटाले 500 1500 भेटाएर सर, आधी च्यातेको आधी हो नि पैसा त।
हजुर।
अनि त्यस्तो भएपछि अनि हामीले उ गर्दाखेरि हामीले यसरी चाहिँ अब चाहिँ चोरेको होइन, हामीले खोलामा भेटाएको नपत्ता हेर्न हिँड्नुहोस् भन्दाखेरि यो बाल्लामा सबै आधी च्यातेको आधी टुकुरो यस्तो घाँसमा कसेरमा अड्केर बसेको छन् सर।
यो खोलाको बिचैबाट बगाएर ल्याएको हो कि अथवा के छरेको, यो खोलाको किनार किनार छरेको के हो?
वरिपरि नै हो सर, त छरेको होइन, खोलाले नै थल्काले ल्याएको।
ए, खोलाकै बाढीले छल्काउँदै ल्याएको।
हजुर हजुर, ल्याएको।
कहाँदेखि कहाँ? यो दत्रुङ्गे पुलदेखि तल सिल्खु बेसी
यो दत्रुङ्गे पुलदेखि लिएर यो तल हाम्रो आधे घाट सिल्कु खोलासम्म र कोसीसम्म नै, साउटरबाट आउने कोसीसम्म नै।
तपाईँ आफैले पनि भेट्नुभयो?
म त उँधो चाहिँ गइनँ, अब अरूले टिपेको चाहिँ थाहा भएको।
ए, यता चाहिँ कहाँ कहाँसम्म भेट्नुभयो तपाईँले?
यो त हामीले यो तलको डाँडासम्म भेटायौँ।
ए, तलको डाँडासम्म भेट्नुभयो।
हजुर हजुर,
तपाईँले चाहिँ कति बुझाउनु भयो प्रहरीलाई?
प्रहरीलाई मैले अब चाहिँ 13वटा हजारका दुईवटा 500का 15 टुकुरा मैले बुझाएँ, 1500 टुकुरा उहाँ गुन्जाबहादुरले बुझाउनु भयो। अनि तलबाट तेजबहादुर मगरले बुझाउनु भएको छ, 15-20वटा कति बुझाउनु भयो। त्यस्तै छ सर।
ए, कसको त्यो पैसा रहेछ के थाहा भयो तपाईँहरूलाई?
केही अहिलेसम्म कहीँ गएर जानकारी छैन सर। अब 20 गतेदेखिको लिएर अब आज 27 26 27 कति गइसक्यो, अहिलेसम्म जानकारी छैन, पाएको छैन।
अहिलेसम्म तपाईँहरूले जानकारी पाउनु भएको छैन।
अनि हामी चाहिँ अब खोतलस गर्छौँ भनेर प्रहरीहरू लान्छौँ भनेपछि लु लानुहोस् त, अब हामीलाई नि अब भेटा पैसा नदिने कर्छ होइन, तपाईँहरू लान्छु भन्नुहुन्छ भने लानुहोस् भनेर हामीले दिएर पठाइदियौँ।
तपाईँहरूले दिएर पठाउनु भयो प्रहरीलाई।
दिएर पठायौँ।
मुचुल्का पनि गरेर पठाइदिनु भएको छ यहाँ?
नाम टिपेर लानुभएको छ, फोन नम्बर टिपेर लानुभएको छ, कहीँ जानकारी भएन भने तपाईँहरूबाट लगायो पैसा तपाईँहरू नै हामी ल्याएर चाहिँ जानकारी गराउँछौँ भनेको छ उहाँहरूले।
ए, कस्तो खालको प्रकृतिको पैसा थियो? नक्कली पो हो कि बा?
नक्कली होइन, पैसा नक्कली होइन सर, पैसा सबै सकली। सकली 1000 र 500 भन्दा उताको पैसा छैन, 1000 र 500को पैसा मात्रै।
सधैँ पैसा पनि थियो।
सधैँ पैसा नै एउटा दुइटा भेटायो बच्चाहरूले। अब त्यो सबै अब खोला ढुङ्गाले मोराले काठ कसैले गएर सधैँ त सबै भएनन्। एउटा दुइटा बच्चाहरूले 15-20वटा टुक्रा भेट्दाखेरि 2-4 हजार सधैँ नै भेटाए।
ए, 2-4 हजार सर्टले पनि भेटाए। ए, तपाईँहरूको यहाँबाट चाहिँ कतिजनाले प्रहरीलाई बुझाउनु भयो पैसा?
3जनाले।
3जनाले बुझाउनु भयो।
हजुर हजुर हजुर।
ए, कति कति हजार जति बुझाउनु हो?
हामी 3जनाले गर्दा त्यही 35-36 हजार जति त्यस्तै लानुभयो होला टुक्रा।
ए, 35-36 हजारको टुक्रा चाहिँ लिएर जानुभयो उहाँहरूले, प्रहरीले अनुसन्धानका लागि लिएर जानुभएको छ होइन?
त्यो हजुर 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 हजुर।
ए, त्यो जुन दिनबाट तपाईँहरूले भेट्न थाल्नुभयो त्यो यता पनि फेरि लगातार भेट्ने क्रम जारी छ?
छैन छैन, अब अहिले त भएको पनि यस्तो भएकै, अब त्यो दिन त भल यहाँसम्म आएको थियो सर।
ए हजुर।
अनि अब यो भलमा यसरी खोतल्दाखेरि पैसाको टुक्रा आउने, यसरी खोतल्दाखेरि अब यो कता कतै पुरेर किनार लाएर अब यस्तो घाँसमा झारमा ठ्याक्क बस्ने, अनि बसेपछि अब चाहिँ अब मान्छे नपुगेको ठाउँमा चाहिँ अनि गएर चाहिँ
कतिको डिलसम्म थियो पैसा, कहाँसम्म थियो तपाईँ?
भोलिपल्ट हामीले भेट्दाखेरि भोलिपल्ट 21 गते बेलुकासम्म टिप्यो, त्यहाँबाट भेटेन।
ए, यो किनार चाहिँ कहाँसम्म थियो, तपाईँहरूले कहाँसम्म चाहिँ भेट्नु भएको थियो पैसा?
हामीले किनार यहाँ तलसम्म चाहिँ भेटे बच्चाहरूले।
हजुर हजुर, यो होइन होइन, यो खोला बहिरहेको छ नि, त्यो भन्दा कता कहाँको किनारसम्म?
हजुर, हामीले त त्यो दिन त खोलो सबै वरपरै ढाकेर आयो। अब यस्तामा भेट्यो सर, यस्ता यस्तामा यस्तामा यस्तो झारमा झारमा अनि यस्ता ढुङ्गामा यस्ता चेपामा यस्तामा भेट्टा गर्नु।
ए ए झारमा भेट्नुभएको? हजुर।
त्यो दिन त खोलो ठुलो आयो, राति हेर्ने कुरा भएन। 20 गते अनि 21 गते बिहान बच्चाहरू आउँदा चाहिँ अनि यस्ता किनार किनारमा चाहिँ अनि पैसै पैसा
ए, वारपारै थियो खोला?
अरू पारै वारी पनि पारी पनि। अनि यसरी पैसा भेट्दाखेरि त थोरै तिन पैसा त एउटा मुठो पैसाले त काहीँ केही अब यो खोलामा त एक ठाउँमा त राख्दैन, राति भल्ली आएको कति ल कति ल। अनि यहाँ चाहिँ अब यो त के यस्तो उल्का भयो त भन्दाखेरि अब हामीले भेट्दाखेरि यस्तै बाल्लामा ए यस्तै यस्तै काठ भएको छ, यसै यस्तै पैसा काहीँ यस्तै पट्टिएका, काहीँ आधी, काहीँ यस्तै झारमा, काहीँ यस्तै यस्तै गरेर चाहिँ बसेका छन्।
त्यो पुलभन्दा मुनिपट्टि मात्रै पैसा भेट्यो, माथिपट्टि भेटिएन?
त्यहाँभन्दा उँभो हामी जाँदा नि गर्न याद पनि भएन, भेट्यो भने नि कोही भएनन्, भेट्यो भनेनन्।
ए, माथिपट्टि भेटियो भन्ने कोही पनि भएन, तलतिर चाहिँ तपाईँहरूले भेट्नुभयो।
त्यो त्यहाँदेखि यता चाहिँ हामीले नि भेट्टायौँ, त्यहाँदेखि यता र यहाँदेखि उता गर्दै सब
त्यो पैसा चाहिँ कस्तो प्रकृतिको थियो तपाईँहरूले ठ्याक्कै? तपाईँहरूसँग एक दुई टुक्रा अझै पनि छ पैसाहरू छ है?
छ छ छ।
ए ल, अहिले भिडियो खिचौँला र ओभरले गर्छु म। कस्तो खालको प्रकृतिको थियो पैसाहरू तपाईँले भनिदिनु न, जस्तो यो भिडियोमा पनि हामीले प्ले गरिदिनेछौँ दर्शक पनि, किनभने अब यो उहाँले सुरुमा हामीले सोधेनौँ उहाँलाई,
हजुर, पैसा त हाम्रो यहाँ अहिले भएका 1500 को जस्ताको तस्तै छ सर, जस्ता तस्तै पैसा चाहिँ अब यहाँ हामीले यहाँ चलाउने भन्दा बेसीको त्यस्तो अब चाहिँ नक्कलीहरू केही पनि होइन।
जस्ताको तस्तै छ।
हेर्नुहुन्छ भने अब दुईवटा टुक्रा त्यहाँ पनि होला, म देखाइदिन्छु हजुरहरूलाई।
हजुर,
पैसा चाहिँ त्यस्तो चाहिँ अब चाहिँ नक्कली चाहिँ भएदेखि
पुरानो राजाको पालाको अथवा द्वन्द्वकालमा?
होइन होइन, अहिले नै चल्ती भइराखेको, अहिले होइन होइन, अहिले नै चल्ती भइराखेको
ए, द्वन्द्वकालको पनि होइन त्यो पैसा। यहाँ अहिले कुनै घरहरू त्यस्तो बगाएको अथवा केही क्षति गरेको?
छैन, त्यत्रो खोला आएको छैन अहिले।
ए, अहिले छैन।
यतिखेर त हाम्रो खोलो यो काहीँ तर्न नसक्ने गरेर डङ डङ ढुङ्गा मरल लिएर आउने समय हो। हेर्नुहोस्, यसपालि पानी परेको छैन, बारीको कमाइ सबै हालत बैरक लाग्दो भएको छ।
हजुर,
यो त यो धेरै माथि धेरै खोला भएर अलिअलि अलिअलि सुइएर यहाँ चाहिँ यति भएको हो। यसपालि भल पहिला त्यति आएको छैन। यो झार लैहाल्छ नि, हेर्नु न यहाँ झार
अहिले यो खोला तर्न सकिन्छ कि सकिँदैन? यो सकिन्छ है, मुस्किलले सकिन्छ, साना मान्छे त बगाउने रहेछ होइन,
खोलो तर्न सकिन्छ, सानो बच्चाहरू सक्दैन, हामीहरू जस्ता खोलो तर्छौँ सर।
लाठे मान्छे चाहिँ तर्न सकिने रहेछ होइन यो खोलो?
हजुर हजुर हजुर।
ए, केटाकेटीहरूले चाहिँ कतिको भेटे यहाँनिर पैसा?
यहाँनिर नि केटाकेटीले साह्रै धेरै धेरै भेटेनन्। केटाकेटीले मैले भन्न त 14-15 टुक्रा पराएर लानुभयो। केटाहरूले जे होस् 2-3 दिन रमाएर पसलमा गएर यस्तो चक्लेट चरपटे दिउसिउ खन्न खन्न खाएर रमाए। अरू अरू त अब त्यस्तो अब।
तपाईँहरूको शङ्का चाहिँ के छ अब? यो जस्तो भेट्न त भेट्यो होइन पैसा, अचम्मै पनि भयो होइन।
हजुर
अब डिलडिलमा यस्तो कुना काप्चीहरूतिर तपाईँहरूले यसरी अल्झेको पैसाहरू चाहिँ बढी भेट्नुभयो भनेर कुरा गर्नुभयो, अनि यस्तो यस्तो बगरतिर पनि तपाईँहरूले भेट्नुभयो नि त।
हजुर हजुर, भेट्यो।
तपाईँहरूको शङ्का चाहिँ के छ?
हाम्रो यो चाहिँ अब चाहिँ के अब चाहिँ काहीँ अब पहिलेका मान्छेले चाहिँ काहीँ वनमा बुट्टामा चोर लाग्छन् गुन्डा लाग्छन् भनेर कि लगेर राखेको हुनुपर्छ। अन्त हल त भल आउँदाखेरि कि त्यसरी लिएर आएर बगाउनुपर्छ कि चाहिँ भनेदेखि अब चाहिँ कहाँ कहाँ भ्रष्टाचार गरे पैसा कुन चाहिँले लो भ्रष्टाचार नसार भनेर हालिदियो खोलामा आएर फोटो, त्यो थोरै पैसा चाहिँ भएको होइन,
पैसा धेरै बग्यो।
पैसा धेरै भएको। अब यहाँदेखिको त कोसीसम्म कम छ त यो साउन्टर कोसी यहाँ तलबाट, यहाँबाट कोसी जानलाई हामीलाई हिँडेर जाँदा नि 20-25 मिनट लाग्छ, अझ पुग्दैन, अझ पुग्दैन लिखु कोसी साउटर कोसी।
कति किलोमिटर छ यहाँबाट तल कोसीसम्म? 25 मिनट लाग्छ होइन? लिखु कोसी होइन त त्यहाँ?
अनि अब त्यत्रो कोसीसम्म त्यहाँसम्म जाँदाखेरि पैसा अब खोलाले थल्काले यहाँ राखेका त केटाकेटी रमाएर टुक्रा टाकिरी त्यति भेट्यो भनेदेखि त्यो खोला नाला त कति ल कति भुल्कामा त। अब त्यो दिन त अब यहाँसम्म नै ढाकेर आएको, हेर्नुहोस् है घाँस मारेको छ है।
हो हो, यो घाँस माटिएको छ।
हजुर, अनि यो घाँस मारेको छ, अनि यस्तो भएर चाहिँ अनि
अब मलाई भनिदिनु त, यो रोड पनि त्यति धेरै चल्ती रहन्छ, यहाँबाट हामीले बाइक उकाल्न सकेनौँ र तलै राख्यौँ होइन, तलै राखेर आयौँ।
हजुर हजुर
अब मान्छेहरू आवजावत गर्ने ठाउँ पनि त्यति धेरै होइन जस्तो लाग्यो यो ठाउँ।
साह्रै मान्छे बाइक लिएर आवत जावत गर्ने बाटो होइन, छैन। अब त्यस्तो बाटो हिँडेर नि त्यति ऊ जक्सन छैन।
हिँडेर पनि त्यस्तो जक्सन हो र? अनि यो त अचम्मै भयो नि।
अचम्मै त भयो त। हामी यत्रो अब चाहिँ 45-46 वर्ष भइसक्यौँ, अहिलेसम्म बरु यस्तो डहलो लाग्दा अब चाहिँ भल आउँदाखेरि माछा मर्थे, खोलाका गहटा चेपा भ्याउता सर्पा सबै मर्थे। अहिलेसम्म हामीलाई यसरी खोलामा पैसा भेटाएको जानकारी थिएन। यसपालि चाहिँ हामीले के यस्तो उल्का हुन आँटो, अचम्मै भयो। कहाँ कोही अप्ठ्यारा परेर यस्तो भयो कि त भन्दा पनि अब अहिलेसम्म कसैको लास यस्तो मेरो यो मान्छे हरायो, यस्तो ठाउँको मान्छे हरायो, यति धन हरायो भन्ने मान्छे भेटेनौँ। अब 20 गते बेलुका 8 बजेको कुरामा अब अहिले अब चाहिँ 26-27 गइसक्यो, हेर्नुहोस् अहिलेसम्म भेटिएको छैन।
तपाईँहरूको यो गाउँ हुँदै कतैबाट कतै जाने ठाउँ छ कि छैन? त्यस्तो ठाउँ छ कि छैन जक्सन अथवा भनौँ?
त्यस्तो ठाउँमा अब यो अब चाहिँ चिप्लिङ निसेर चिप्लिङ हुँदै जाने माथि ताप्के डाँडा गाउँपालिका जाने बाटो छ, बाटो छँदै
ए पालिका जाने बाटो हो यो। तलतिर चाहिँ कहाँबाट आउने हो यो चाहिँ?
तलबाट यो त साउटरपट्टिबाट आउने हो फेरि।
ए साँगुटारपट्टिबाट मेन बाटै यही हो हिँड्ने बाटो?
हजुर। अब यो खोलाकै चिप्लिङतिरकै हिँड्ने बाटो चाहिँ अब यो पाम्ती भन्ने ठाउँबाट गाडी आउँछ।
ए
अनि अब चाहिँ यसो झोला सोला काठमाडौँ जाने आउने हिँड्दैन, अहिले हिँड्दैन, अहिले हिँड्दैन।
अनि जीप सिप त हिँड्न सक्दो रहेछ नि? हिँड्दै हिँड्दैन, त्यही त बाइकहरू पनि हिँड्न सक्दैन।
बाइक चाहिँ हिँड्छन्, घिसारा डोरा लैरहेको छन्।
बाइक त निकै गाह्रो रहेछ, म त एकदमै डर लागेर तलै छोडिदिएँ मैले।
हजुर हजुर हजुर, बाइकहरू चाहिँ लैरहेको छन्, अरू यस्ता जिप सिप यस्ता केही हिँड्दैनन्।
ए
अनि यो खोलो नआउँदाखेरि हामीले यही कुलो बनाउँदाखेरि अब यस्तै सिमेन्टी बाल्ला सल्ला यस्तै गिटी सिटी चाहिँ अब ट्र्याक्टरमा ल्यायौँ हामीले, नत्र बाटो त्यति चलिरहने बाटो होइन।
सुरुमा त्यो घटना जुन भेट्दाखेरि, पैसा भेट्दाखेरि तपाईँ छोराले के के भन्दै आयो त तपाईँलाई?
मम्मी मैले पैसा भेटाएँ खोलामा, यस्तो पैसा रहेछ भन्ने जानकारी गरेर आयो।